नेपालको आफ्नै सिङ्गिङ रियालिटी सो वाइवाई नेपाल स्टार अहिले चर्चामा छ। नेपालकै ठूलो भनेर दावी गरेको सिङ्गिङ रियालिटी सोको पोखरा र बुटोल अडिसनबाट दोस्रो राउन्डका लागि छानिएका प्रतियोगीहरूका बारेमा हामीले यसअघि नै भिडियोहरू बनाइसकेका छौँ। यदि तपाईँले हेर्नुभएको छैन भने यस भिडियोको जानकारी खण्डमा मैले लिङ्क राखेको छु। साथै भिडियोको अन्तिममा पनि तपाईँ यो भिडियोहरू हेर्न सक्नुहुनेछ। यस भिडियो सिरिजको नवौं भागमा भने चितवन अडिसनबाट छानिएका तीनजना प्रतियोगीहरू सुजता कार्की, किरण गुरुङ र समय खड्काका बारेमा चर्चा गर्दैछौँ। अन्य प्रतियोगीहरूका बारेमा जान्न हाम्रो च्यानलका थप भिडियोहरू हेर्नुहोस्। सुजता कार्की नेपाल स्टारमा दोस्रो चरणका लागि चितवनबाट छानिएकी पहिलो प्रतियोगी हुन् सुजता कार्की। चितवनको टाँडी निवासी उनी ब्याचलर थर्ड इयरमा अध्ययन गर्दैछिन्। सानैदेखि गीत गाउन रहर गर्ने सुजता अहिले सङ्गीत पनि सिक्दैछिन्। सानोमा दिदीहरूले गीत गाउन सहयोग गरेको उनी बताउँछिन्। विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा पनि उनी सहभागी हुने गरेकी छिन्। उनी यसअघि चितवन आइडलमा पनि सहभागी भएकी थिइन्। उनले अडिसनमा सुरुमा नसालु तिम्रो आँखैले बोलको गीत गाएकी थिइन्। त्यस पश्चात उनले लेकाली चोयाको डोको बोलको गीत गाएकी थिइन्। दुईवटा गीत गाएपछि उनी दोस्रो राउन्डका लागि छानिएकी हुन्। किरण गुरुङ नेपाल स्टारमा दोस्रो चरणका लागि चितवनबाट छानिएका दोस्रो प्रतियोगी हुन् किरण गुरुङ। साङ्गीतिक ब्यान्ड मार्फत अगाडि बढिरहेका उनले विभिन्न प्रतियोगिताहरूमा समेत भाग लिएका थिए। उनले अडिसनमा तिम्रो मन बोलको गीत गाएका थिए। पहिलो गीतबाट तारिफ बटुलेका किरणलाई निर्णायकहरूले दोस्रो गीत गाउन लगाएका थिए। उनले दोस्रो पटक चाहन्छु तिमीलाई बोलको गीत गाएका थिए। दोस्रो गीतमा पनि दमदार प्रस्तुति दिएका किरण दोस्रो गीतसँगै दोस्रो राउन्डका लागि छानिएका हुन्। समय खड्का नेपाल स्टारमा दोस्रो चरणका लागि चितवनबाट छानिएका तेस्रो प्रतियोगी हुन् समय खड्का। चितवनमा जन्मिएका समय अहिले काठमाडौँमा बसोबास गर्छन्। गीतका शब्दहरू सिर्जना गर्न मन पराउने उनी कम्पोजर, लिरिसिस्ट, एरेन्जर र गायक हुन्। विभिन्न गायक गायिकाको गीतमा कम्पोजरका रूपमा काम गरिसकेका उनले केही गायक गायिकाहरूका लागि गीतका शब्दहरू पनि तयार पारिसकेका छन्। उनका आफ्नै विभिन्न गीतहरू पनि सार्वजनिक भइसकेका छन्। अडिसनमा उनले सुरुमा मेरो जीवन बोलको गीत गाएका थिए। उनले दोस्रो पटक लैजा चरी बोलको गीत गाएका थिए। यसरी दुईवटा गीत गाएपछि उनी दोस्रो राउन्डका लागि छनौट भएका हुन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँको विचारमा पहिलो नेपाल स्टार को बन्नेछ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।